तर अहिले साँच्चै नै यो सर्वोच्चको संवैधानिक इजलासबाट जुन खालको निर्णय आएको छ, यसले साँच्चै नै हामीलाई ठुलो गम्भीर चोट पुर्याएको छ। र यदि साँच्चै नै यसलाई पुनर्विचार गरिएन भने अब हामीले यति धेरै लगानी गरेका यसको के हुन्छ त? नेपाल सरकारले यसलाई के भनिदिन्छ कि हामीलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ? किनभने हामीले नेपाल सरकारको ऐन कानुन अनुसार हामीले लगानी गऱ्यौँ। र अर्को कुरा, झन्डै झन्डै 11,000 पिपिए भएर बसेको मध्ये यसमा 3500 मेगावाट बिजुली उत्पादन भइसकेको छ, बाँकी प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा छन्। कन्स्ट्रक्सन हुँदै गरेका प्रोजेक्टले त कतिले स्वीकृति लिइसकेका छन्, त्यो कन्स्ट्रक्सन होला, तर त्यो विद्युत प्रवाह हुनको लागि ट्रान्समिसन लाइन बन्नुपर्ने हुन्छ। त्यो ट्रान्समिसन लाइन बन्दिएन भने वनका कारणले गर्दा, यो अहिले राष्ट्रिय निकुञ्जको कारणले गर्दा एउटा मात्रै ट्रान्समिसन लाइन बन्दिएन भने यो विद्युत प्रवाह नहुँदाखेरि यहाँ त खरबौँको क्षति हुन्छ, नेपाली जनता पनि डुब्छन् र त्यो सँगसँगै ब्याङ्क पनि डुब्ने स्थिति आइसकेको हुन्छ। त्यस कारणले गर्दा हामीले सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि हामीले अनुरोध गरिसक्यौँ, माननीय मन्त्रीज्यूलाई पनि हामीले भनिसक्यौँ, साँच्चै नै अब हामीले सिधै गएर अदालतमा भन्न सक्ने स्थिति पनि हुँदैन।